ओ भान्जी, कोही आयो अन्त?
नमस्कार तपाईँलाई।
नमस्ते।
हजुरको नाम?
निलिमा गुरुङ।
तपाईँ समीर गुरुङको को हुनुहुन्छ?
म चाहिँ समीर गुरुङको बहिनी।
तपाईँको आमा हुनुहुन्छ उहाँ?
हजुर, अहिले चाहिँ मेरो आमा, उहाँ चाहिँ मेरो आमा।
के बिमार हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ सुगर पेसेन्ट हो। अन्त अस्तिको दिन बिहान चाहिँ एक्कासी सुगर हाई भएर चाहिँ हस्पिटल देखाउनु ल्याएको थियौँ, एडमिट गरायो यस्तो भएर चाहिँ। र पनि अब अहिले त्यति उयो भएको छैन, अनकन्सियस नै छ छनु चाहिँ, त्यस्तो उयो गरेको छैन हो। अन्त बोली चाहिँ उयो त्यो सुगर हाई भएर चाहिँ माउथ स्टक भएको छ। उहाँले बोल्नु खोज्नुहुन्छ तर बोलेको वर्डहरू केही बुझ्दैनौँ हामी।
बुझ्नु हुँदैन है।
हजुर।
तपाईँको माने जो समीर गुरुङ हुनुहुन्थ्यो है, उहाँ एक अब जो एउटा गोर्खाल्यान्डको माने आन्दोलनको निम्ति शहीद भएर जानुभयो होइन। अनि जस्तो प्रकारले अहिले अब नेताहरूले धेरै मात्रामा अब भन्ने गर्छ कि अब शहीद परिवारलाई हामी काम दिन्छौँ, यो गरिदिन्छौँ भन्ने कुराहरू गर्छ। अहिलेसम्म तपाईँलाई कस्तो कहीँबाट केही कुराहरू आएको छ?
खै त्यस्तोहरू त केही उयो उनीहरूले एनाउन्स गर्छ गर्दै। अस्ति शहीद दिवसमा नि आमाहरू जानुभएको थियो हो, आमा र आन्टी जानुभएको थियो। खै भन्नु चाहिँ एनाउन्स त गर्नुभएको छ अरे अब कामको लागि भनेर। खै त अन्त यत्रो 2 वर्ष भइसक्यो, 2 वर्षमा नि खै अहिलेसम्म त हामीले त केही उयो पाएको छैनौँ। अब हामी तिनजना घरमा अहिले एउटा भएको छोरा पनि त्यस्तो भयो। सायद आमालाई त्यही उयो भएर त्यसकै टेन्सनले गरेर नि त्यो बा सुगर हाई भएको कि त्यो अब सुगर पेसेन्टले त त्यस्तो उयोहरू लिनु हुँदैन, स्ट्रेसहरू लिनु हुँदैन बा त्यस्तै अब उयो भएर चाहिँ आमाको त्यो सुगर हाई भएको हो कि अस्तिको दिन पनि त्यसरी नै। अन्त अब यस्तो छ, घरमा हामी तिनजना आइमाई मान्छे मात्रै छौँ। अब आइमाई मान्छेमा त्यो पनि मेरो मात्रै जब छ, त्यो पनि जब पनि मेरो सिभिक पुलिसमा छु, 8,000 पाउँछु महिनामा। अन्त 8,000 पैसाले कसरी चाहिँ घर चलाउने? त्यो पनि रेन्टमा बस्नु, आफ्नो घर पनि छैन, रेन्टमा बस्नु हामी कसरी चाहिँ चलाउनु? अन्त उनीहरूले अब एनाउन्स त गर्नुभएको छ जब दिलाइदिन्छु भनेर, अब छिटो गर्नु पऱ्यो नि त। तर उनीहरूले यो चाहिँ कुरामा चाहिँ
भनेपछि ढिलाइ चाहिँ गर्नु भएन, छिटो नै गर्नु पऱ्यो है।
अब यसरी बिमार हुन्छ, यसरी बिमार हुन्छ, अन्त त्यो एकजनाको स्यालेरीले त्यो पनि ल मान्छु त्यस्तै खालके स्यालेरी भएको भए त लु पुग्थ्यो भन्नु। अन्त 8,000 स्यालेरी घर पो हेर्नु कि बिमारी मान्छे पो हेर्नु कि के चाहिँ गर्नु?
हिजो मात्रमा हामीले देख्नमा आए कि अब अहिले जो विनय पङ्क्तिका नेताहरू हुनुहुन्छ जो उहाँहरू आउनु भएको थियो, उहाँले के आश्वासन दिनुभयो तपाईँलाई?
उनीहरूले भन्नुहुन्छ अब त्यही केही प्रब्लमहरू भयो भने भन्नुभएको छ होइन। अब आउनु त आउनु भएको थियो, उनीहरूले भन्नुभएको छ केही साह्रो गाह्रो। अन्त मैले भनेको छु अब एमआरआईहरू त गरेको छ हिजो होइन, एमआरआई गरेको छ। अब एमआरआईको रिपोर्ट भोलि आउँछ। अन्त अब रिपोर्ट आएपछि अब के चाहिँ हुन्छ भोलि अब रिपोर्ट हेरेर चाहिँ। अन्त त्यति बेला चाहिँ मैले बा सिलगढीहरू लानुपर्छ होला, सिलगढी लानु पऱ्यो भने चाहिँ तपाईँहरूले हेल्प गर्नुपर्छ भनेर मैले सिधै भनिदिएको छु।
जस्तो प्रकारले अहिले जो तपाईँको दाजु समीर गुरुङ हुनु र नहुनुमा तपाईँलाई कतिको अभाव भइरहेको छ, कस्तो महसुस गरिरहनु भएको छ?
अब त परिवारमा एउटा उयो नहुँदा कस्तो हुन्छ, तपाईँकै जस्तै अब तपाईँकै घरमा पनि छ होला कसै त्यस्तो भएको होइन। अन्त हाम्रो त झन् छोरा त्यस्तो भएको छ, दाजु भन्नु एउटै भएको दाजु माइती भन्नु आउँदो त्यस्तो भएको छ। अन्त अभाव त हुन्छ हुन्छ हामीलाई त।
हुन्छ दिदी, नमस्कार तपाईँलाई डिएसटिभीमा है। अनि जस्तो प्रकारले अहिले घडी समीर गुरुङको आमा जो जिल्ला अस्पतालमा भर्ना भएकी छिन् है, यस विषयमा तपाईँको कतिको पहल गर्नुहुँदैछ अनि के के सोच राख्नुहुँदैछ तपाईँले?
शहीद समीर गुरुङकी आमा अस्पतालमा भर्ना भएको रहेछ है, बिरामी भएर। हामीले जस्तो खबर पाउन साथ हामी गोर्खा जनमुक्ति मोर्चाका टोली हिजो मात्र हामीले उहाँलाई गएर उहाँसँग हामीले भेट गऱ्यौँ, उहाँको परिवारसँग भेट गरेर हामीले सोधपुछ गरेको छ, भलाकुसारी गरेको छ है। शहीद परिवारको आमालाई अब हामीले अब जसको उहाँको छोराले यो जाति माटो चिनारी गोर्खाल्यान्डको लागि आफ्नो अमूल्य प्राण दिएको थियो है, उहाँलाई त अब हामीले एकदमै यस्तो दुःख परेको बेलामा, दुःख सास्ती परेको बेलामा हामी पार्टी मात्र होइन, सम्पूर्ण गोर्खाल्यान्ड प्रेमीले एक भएर हामीले एउटा पार्टी जातिलाई पर सारेर मानवताको हिसाबले हामीले सेवा पुर्याउनु पर्ने हो। र यही विषयलाई मध्यनजर राखेर हिजो हामी गएका छौँ र पार्टीगत हिसाबले खालि होइन, हामी एउटा मानवताको हैसियतले गएका थियौँ। र चेयरम्यानले पनि, हाम्रो चेयरम्यान श्रीमान अनिल थापाज्यूले पनि यो खबर थाहा पाउनु भएछ र उहाँले पनि झट्ट उताबाट फोन गरेर तपाईँहरू गएर एकपल्ट भेट गरिदिनुहोस्, के कसो रहेछ, बिमारीको हालत के कसो रहेछ, के कसो गर्नुपर्ने हाम्रो पार्टीबाट भनेर उहाँले निर्देश जारी गर्नुभएको थियो। त्यसैको फलस्वरूप हिजो हामी दार्जिलिङ सब डिभिजनको टोली गएका थियौँ र आज मात्र भर्खर हामी दार्जिलिङ सब डिभिजनको तर्फबाट म, साथै टाउन कमिटीको तर्फबाट हाम्रो सुमन भाइ र यो युवा मोर्चाको तर्फबाट रिवाज मुखिया र हाम्रो जाहिद साथीहरू हामी गएर अहिले भर्खर मात्र उहाँलाई भेट गरेर आयौँ। र अहिले चाहिँ के रहेछ भनेदेखिलाई झट्ट अहिले अस्पतालको अवस्था त्यस्तै छ। सुगर टेस्ट गर्ने एउटा मेसिनधरि पनि त्यहाँ नपाएको देख्दा दुःख पनि लागेर आयो है। र उहाँको परिवारलाई निर्देश दिएको रहेछ र सुगर टेस्ट गर्ने मेसिन चाहिँ एउटा झट्टै किनिदिनुपर्छ भन्दाखेरि अहिले हामीले गएर, अहिले हामी म टाउन कमिटीको यहाँ युवा मोर्चाको साथीहरू गएर सुगर त्यो टेस्ट गर्ने एउटा मेसिनको प्रबन्ध भर्खर मिलाएर आएका छौँ। र डक्टरकोसँग मैले बात गरेको हिसाबले उहाँको भोलि एमआरआई रिपोर्ट आउने रहेछ है। र एमआरआई रिपोर्ट उहाँबाट आएपछि फर्दर अब उहाँहरूलाई कस्तो टाइपले के गर्नुपर्ने र के बिरामी रहेछ र उहाँको अब त्यो बिमारी एउटा निक्लो भएपछि मात्र हामीले अब फर्दर स्टेप लिने कोसिस गरेका छौँ। र अर्को पनि तपाईँहरूलाई यो च्यानल मार्फत जानकारी दिन चाहन्छौँ, अर्को शहीद जो हाम्रो जुब्ली सेन्ट्रीकोबाट एउटा अशोक तामाङ शहीद भन्नुभएको थिएछ है, र उहाँको छोरी पनि सिकिस्त अवस्थामा सदर अस्पतालमा भर्ना भएको थिएछ। हिजो टाउन कमिटीको हाम्रो जाहिद खान जेनरल सेक्रेटरीहरू गएर भेटघाट गरेको रहेछ। र अहिले पनि आज म हाम्रो साथीहरूसँग गएर उहाँलाई पनि भेट्ने कोसिस गरेँ, तर उहाँको डिस्चार्ज भएछ। तरै पनि हामीले के एउटा सोच बनाएको छौँ भने उहाँको घरमा गएर उहाँको घर परिवारसँग भेटघाट गरेर उहाँको पनि अब के छ स्वास्थ्यमा, के कसो गर्नुपर्ने, के मद्दत पुऱ्याउनु पर्ने, त्यो हामी जानकारी लिनेछौँ।
जस्तो प्रकारले तपाईँलाई एउटा गुनासो जो शहीद परिवारबाट आइरहेको छ है, तपाईँले एउटा शहीद दिवसको जुन दिन तपाईँहरूले एउटा शहीद परिवारलाई तपाईँले काम दिन्छु भनेर घोषणा गर्नुभएको थियो है, तर आज एउटा गुनासो चाहिँ के आएको छ भन्दाखेरि जुन एउटा घोषणा खालि गर्यो तर यसको लागि चाँडोभन्दा चाँडो नै अब एउटा कदम उठाएको राम्रो भन्ने कुराहरू उहाँको गुनासो छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यो त अब एउटा के भनेदेखिलाई शहीद परिवारले त अब एकदम अब आर्थिक सहयोग, अब जुनै पनि सहयोग छ अब अति पाउनु अति आवश्यक छ है। यो पार्टीले पहल पनि गरेका छौँ। यो हामीले पार्टीको तर्फबाट पनि हामी सबै पार्टीको कार्यकर्ताहरूले हाम्रो हाई कमान्डलाई हामीले प्रेसर हामीले पनि गरेको हो र उहाँहरूको पनि एउटा इच्छै थियो र उहाँहरूले जुन प्रकारको रोजगार पाउने भन्ने कुरामा चाहिँ अहिले के भने पार्टी लेभलबाट यसको सरकारी पहल भइरहेको छ र झट्ट अब सायद यसको घोषणा पनि हुन्छ होला है। र जति पनि शहीद परिवारहरू छ उहाँ जो जो पनि अब हामीले कस्तो खालको कोसिस गर्नेछौँ, सर्वप्रथम अब शहीद परिवारलाई पनि हामीले एकैचोटि काम चाहिँ प्रबन्ध मिलाउन सक्दैन होला सायद हाम्रो पार्टी हाई लेभलले या जिटिएको तर्फबाट जुन प्रकारको जिटिएमा को अब एउटा कानुन अनुसार पाउनुपर्ने त्यो उहाँहरूले जुन चाहिँ सुविधा छ त्यसलाई व्यवस्था गर्नको निम्ति चाहिँ सर्वप्रथम हामीले फेज वाइज सायद यसको प्रबन्ध मिलाउने कोसिस गरिरहेका छौँ।
जस्तो प्रकारले एउटा चुनाव अघि जो नेताहरू है एउटा भोट बटुल्नु जान्छ अनि एउटा शहीद परिवारलाई भेट्छ अनि उसलाई एउटा भावनामा नै अब एउटा भावना होस् या कुनै पनि एउटा सानो केही सान्त्वना दिएर नै उहाँबाट एउटा भोटहरू माग्छ, तर भोट सकिसकेपछि चुनाव जितिसकेपछि त्यो परिवारलाई कसैले पनि याद गर्दैन। यस्तो खालके विचार भएकालाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो त म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने अब शहीद परिवारलाई हाम्रो मूल मुद्दा जो मान्छेको सेन्टिमेन्टसँग जोडेको मुद्दा, मान्छेको आत्मासँग जोडेको मुद्दाहरूलाई लिएर जसले राजनीति गर्छ नि, यो चाहिँ यति अब घृणित स्तर, तल्लो स्तरको राजनीति हो, यो चाहिँ गर्नु कदापि हुनु हुँदैन। अब यो स्तरमा पुगेर राजनीति गर्नु हो भने चाहिँ अब मलाई के लाग्छ भने त्यो व्यक्तिको, त्यो दलको, त्यो पार्टीको आफूमाथि एउटा आत्मविश्वासै नभएको हो, आफूमाथिको त्यो एउटा जुन प्रकारको एउटा हुन्छ नि एउटा कस्तो खालके भनेदेखि एउटा आफ्नो एबिलिटी नै नभएको जस्तो म चाहिँ उयो गर्छु। र त्यसले गर्दाखेरि म बिन्ती पनि गर्छु, कृपया शहीद परिवारलाई र यो जुन प्रकारको हाम्रो आत्मासँग जोडेको मुद्दाहरूलाई लिएर चाहिँ खेलाइची कसैले नगरिदिने, जसले खेलाइची गर्दैछ र जसले अब यो माथि अब फाइदा उठाउनु खोज्छ, जनताले पनि एकदमै राम्रोसँगले अन्तरात्माबाट को आँखाले नजरबाट हेरेर चाहिँ उनीहरूलाई उहाँहरूको तर्फबाट जुन चाहिँ प्रजातान्त्रिक हिसाबले, गणतान्त्रिक हिसाबले जुन प्रकारको उनीहरूलाई शास्ति दिनुपर्छ त्यो दिएको हुनुपर्छ।
भनेपछि तपाईँको नयाँ सोच नयाँ चाहना, जुन एउटा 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 विचार लेखेर जुन प्रकारले तपाईँले बढिरहनु भएको छ, भनेपछि तपाईँले अब सत्यजुलाई पनि खालि सम्झिनु हुँदैन, अरूलाई पनि सम्झिनुहुन्छ शहीदलाई।
हजुर, नयाँ सोच नयाँ विचार मेरो त एकदमै छ। हजुर, एकदमै भाइ, अब हामीले काम गर्दैछौँ है। अब म त अब मेरो व्यक्तिगत कुरो के भन्छु, म पार्टीकै एउटा उयो भएर बोल्दैछु र पनि मेरो इच्छा के छ भने हामीले यस्तो सेवामा लागेको धेरै वर्ष भयो र।
र कुनै चौकीको लागि, कुनै सत्ताको लागि हामीले गरेको होइनौँ। यो चौकी र सत्ता नाथे, चौकी र सत्ताको लागि यत्रो दुःख गर्नु पनि पर्दैन। हामीले चाहिँ के गर्नुपर्छ भने, जसरी हामी पहिला भिक्टिम भयो, हामीलाई हाम्रो मुद्दाको लागि हाम्रो शहीदहरू बनाएर जुन प्रकारको उनीहरू भुक्तभोगीहरू भएर आज कुन प्रकारको लाचार अवस्थामा छ है, यो कुरा र जसरी हाम्रो अब यहाँनिर शिक्षित युवाहरू युवतीहरू जुन प्रकारको बेरोजगार भएर बसेको छ, कतिजना स्कुलहरूमा कलेजहरूमा मतलब यसरी मतलब यो अस्थायी रूपले काम गरेर उनीहरूको अब लाइफै बर्बाद भइसकेको छ है। अब उनीहरूलाई जो समाजमा एउटा अब दलित अवस्थामा अब समाजबाट अवहेलित भएर राजनैतिक पार्टीले उनीहरूलाई खेलाएर शोषण गरेर अवहेलित बनाएको छ है, त्यो दयनीय अवस्थामा पुगेको मान्छेहरूको लागि चाहिँ एउटा हामी आवाज हुने कोसिस गरेको छौँ, एउटा ब्रिज हुने कोसिस मात्र गरेको भाइ हामी चाहिँ।
हुन्छ।